नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साहित शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम यासा पद्मासनस्था विपुलकटितटी पद्मपत्रायताक्षी गम्भीरावर्तनाभिस्तनभरनमिता शुभ्रवस्त्रोत्तरीया लक्ष्मीर्दिव्यैर्गजेन्द्रैर्मणिगणखचितैः स्नापिता हेमकुम्भै नित्यं सा पद्महस्ता वसतु मम गृहे सर्वमांगल्ययुक्ता महालक्ष्मै नमः। नवग्रह देवताभ्यो नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2077 साल श्रावण महिना 16 गते शुक्रबार, तदनुसार जुलाई 31 तारिक सन् 2020, नेपाल सम्वत 1140 गुल्लाथ्व सूर्य दक्षिणायन वर्षा ऋतु प्रमादी नाम संवत्सर श्रावण शुक्ल पक्षको आज द्वादशी तिथि राति 10:49 सम्म द्वादशी तिथि रहनेछ। त्यसपछि आज त्रयोदशी तिथि लाग्नेछ। ज्येष्ठा नक्षत्र, ऐन्द्र योग, वणिज करण, आनन्दादि योगमा आज चर योग परेको छ। सूर्योदय बिहान 5:27 भयो भने सूर्यास्त साँझ 6:52 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन धनु राशि हुनेछ। आज चन्द्रमाको वास आज रहन गएको छ उत्तर दिशा र पूर्व दिशा। आज धनु राशि 8:25 पछि धनु राशिमा चन्द्रमा संचार हुनेछन्। 8:25 पछि पहेँला चन्द्रमा हुनेछन्। बिहान चन्द्रमा राता रहेका छन्। आज बिहानको लागि भने उत्तर दिशालाई उत्तम शुभ साइत हो। दिउँसोको समय भने पूर्व दिशालाई राम्रो साइत जुरेको दिन रहन गएको छ। आजको दिन अत्यन्त राम्रो दिन रहेको छ। न तिथि द्वादशी समा, आज द्वादशी जस्तो राम्रो तिथि कुनै होइन। यो दान पुण्य गर्नको लागि अति राम्रो दिन हो। आज अग्नि र रुद्री दुवै जुरेको महत्वपूर्ण दिन रहन गएको छ। तर आजको दिन विशेष गरेर तुलसी पत्र टिप्नु हुँदैन। शुक्रबार द्वादशी तिथिमा तुलसी पत्र कहिले टिप्नु हुँदैन। आज ज्येष्ठा नक्षत्र र मूल नक्षत्र परेको छ र यो ज्येष्ठा र मूल नक्षत्रमा बालबालिकाको जन्म भयो भने स्वस्ति शान्ति अनिवार्य गर्नुपर्छ। तर अपरेसन गर्ने हो भने आजको दिनलाई त्यति उत्तम मानिएको छैन र आज सके नगर्नुहोला। अपरेसन मिल्यो भने भगवानको इच्छा भयो भने कुनै आपत्ति छैन, तर अपरेसन गरेर भने सन्तान जन्माउनको लागि आजको दिन त्यति राम्रो देखिएको छैन। आजको दिन नयाँ काम गर्नै पर्यो भने तपाईको लागि राम्रो शुभ समय 8 बजेबाट 10 बजेसम्म राम्रो लाभ र अमृत बेला रहनेछ। अशुभ समय 10:30 बजेबाट 12 बजेसम्म भने आज राहुकाल अशुभ समय हो। आजको दिन तपाईको लागि धेरै राम्रो दिन छ। आज तपाईलाई विशेष गरेर गाडी किन्नको लागि राम्रो, मोटरसाइकल किन्नको लागि राम्रो, फलामजन्य वस्तु किन्नको लागि धेरै राम्रो दिन हो। कपडा किन्नको लागि राम्रो छ। धातुहरू बनेका सुन किन्नको लागि राम्रो दिन हो। आज किनेको सुन घरमा राख्नु भयो भने लक्ष्मीको वास हुने राम्रो दिन आज। त्यस्तै आज दिन तपाईले कुनै कुकर, राइस कुकर किन्नुहोस्, भाँडाहरू किन्नुहोस्, त्यो अत्यन्त घरमा सह हुन्छ। शुक्रबारलाई राम्रो मानेको छ र आजको दिन धेरै राम्रो श्रृंगारका सामान किन्नको लागि पनि अत्यन्त राम्रो दिन हो। आज शुक्रबार भनेको अति सुन्दर बारको रूपमा ज्योतिष शास्त्रमा गणना गरिएको छ। आज अत्यन्त उत्तम दिन भएको हुनाले नयाँ काम गर्दै हुनुहुन्छ भने आजको दिन तपाईले सेतो वस्त्र धारण गरेर काम गर्नुहोस्, अति राम्रो फल प्राप्ति हुने दिन हो। आजको दिन भने वृश्चिक राशिको लागि, धनु राशिको लागि र मीन राशिको लागि घातबार हो। यी तीनटा राशिले भने सवारी साधन नकिन्नुहोला, किनबेचको लागि अशुभ मानिन्छ। घातबारमा सवारी साधनको लागि त्यति उपयुक्त मानिँदैन। अन्य राशिको लागि आजको दिन अति सुन्दर दिव्य दिन रहन गएको छ। नयाँ काम गर्दा जौ खाएर काम गर्नुहोस् र त्यस्तै आज कपाल काट्नु भयो भने तपाईको 11 महिना आयु बढ्नेछ। आजको दिनमा भगवानलाई चिनी नैवेद्य लगाउनु भयो भने बल, बुद्धि, पराक्रम प्राप्ति हुने, ग्रहहरू कटेर जान्छन् त्यस्तै आजको दिनमा तपाईले नयाँ कपडा लगाउनु भयो भने मित्रहरू बढ्नेछन्, तर तेल भने शरीरमा नलगाउनुहोस्। तेल लगाउन आजको लागि अशुभ मानिएको छ। आज शुक्रबार लगाउनु हुँदैन। आजको दिनलाई अझ राम्रो बनाउनको निमित्त ओम महालक्ष्मी नमः। आज लक्ष्मीको दिन, सन्तोषी माताको दिन, आज भगवती दुर्गाको दिन, आज भगवान नारायणको दिन। तिथि हरि भगवानको तिथि हो। आज नारायण हरि भगवानको तिथि, आज द्वादशी तिथि र यो द्वादशी तिथिलाई अति राम्रो उत्तम फल प्राप्ति हुने मानिएको छ ज्योतिष शास्त्रमा। प्रस्तुत छ अब आजको लागि विभिन्न जानकारीहरूको बारेमा। यो महिनामा विशेष गरेर 24 र 29 गते पसलको लागि राम्रो साइज जुरेको छ। 21 र 22 गते घर बनाउनको लागि राम्रो देखिएको छ र 21 र 22 गते अन्नप्राशनको लागि प्राशनीको लागि राम्रो रहेको छ। मेष, सिंह र धनु राशिलाई भने श्रावण महिनामा नयाँ काम नगर्नुहोला। अन्य राशिको लागि भने यो महिना दिव्य सुन्दर महिना हो। प्रस्तुत छ मेषादि 12 राशिको राशिफल। मेष राशि। समय आजको दिन तपाईको लागि बिहानको समय अलिकति कुनै कुनै काममा ढलपल ढलपल होला भने जस्तो हल्का नहोला, तर दिउँसोको समय तपाईको लागि धेरै उपलब्धिमूलक, प्रगतिमूलक र राम्रो सफलता हात पर्ने शुभ दिन रहनेछ। शुभ रङ पहेँलो, शुभ देवता भगवती दुर्गा। वृष राशि। समय ग्रह गोचर यहाँको लागि पनि आजको दिन राम्रो देखिएको छ र आजको दिनमा सोची आँटेका काम पूरा हुँदै जाने, दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने दिन हो। तर बिहानको समय अति राम्रो, दिउँसोको समय तपाईँको लागि त्यति भरपर्दो होइन। सावधानी भएर काम गर्नुपर्ने दिउँसोको समय देखिएको छ। शुभ रङ आज यहाँको लागि रहेको छ सेतो, शुभ देवता भगवती लक्ष्मी। मिथुन राशि। समय ग्रह स्थिति तपाईको लागि भने आजको दिनले राम्रो साथ दिनेछ। तपाईले सोची आँटेका कामहरू पूरा हुने, तपाईले आश मारेका काम पनि आज सफल हुने देखिएको छ। आज चारैतिरबाट भने यस्तो योग देखिएको छ। तपाईको कुनै पनि समस्या छ भने आज समाधान हुने, भाग्योदय हुने शुभ दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँलाई गुलाबी, शुभ देवता भगवती महाकाली। कर्कट राशि। समय अति उत्तम ग्रह दशाहरू चलिरहेका छन्। आज मनोरञ्जनपूर्ण दिन हो भने तपाईको बोलीमा आज निकै मिठास पनि देखिएको छ। सबै व्यक्तिले तपाईको कदर गर्नेछन्, सम्मान गर्नेछन्। आँटे ताकेका काम पूरा हुने शुभ दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँको रहेको छ प्याजी रङ, शुभ देवता भगवान नारायण। सिंह राशि। समय आजको दिन यहाँको लागि सामान्य रूपमा बिहानको समय देखिएको छ, तर दिउँसोको समय यहाँको लागि राम्रो रहला। आज कुनै पनि काम बिहान नगर्नुहोस्। तपाईले दिउँसो 8:30 बजे पछि भने तपाईको दिन सुध्रिँदै जाने, कामहरू बन्दै जाने देखिएको हुनाले आजको दिन दिउँसोको समय तपाईको लागि लाभदायी हुने ग्रह गोचर देखिएको छ। शुभ रङ आज यहाँको रहन गएको छ पहेँलो, शुभ देवता भगवती त्रिपुरा सुन्दरी। कन्या राशि। समय आजको दिन तपाईको बिहानको समय अलमल अलमल हुने, त्यति भरपर्दो छैन। तपाईको लागि कुनै न कुनै अप्ठ्यारो परिस्थितिले तपाईलाई दुख दिन सक्ने स्थिति देखिएको छ। कामहरू ढिलो ढिलो हुने, अप्ठ्यारो परिस्थितिले तपाईलाई केही अप्ठ्यारो पार्न सक्छ, तर सावधानीपूर्वक काम गर्नुभयो भने शुभ फल पनि मिल्नेछ र आजको दिन संयमित भएर अगाडि बढ्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ आज यहाँको पहेँलो, शुभ देवता भगवती नवदुर्गा। तुला राशि। समय अत्यन्त राम्रा ग्रहहरू चलेका छन्। तपाईले सोची आँटेका काममा चमत्कारी ढंगले सफलता हात पर्ला। दैनिक काम कारोबारबाट पनि उचित लाभ प्राप्त होला। राजनैतिक क्षेत्रमा राम्रो प्रगति उन्नति हुने र शुभ दिन आज यहाँको रहनेछ। शुभ रङ आज यहाँको रहेको छ खैरो, शुभ देवता भगवान शिवजी। वृश्चिक राशि। समय आजको ग्रह गोचर यहाँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। बिहानको समय दिउँसोको समय अति उत्तम हुनेछ। आज कुनै काम ढिला सुस्ती होला, तर बेलुकाको समय तपाईको भने यस्तो हुने शुभ दिन यहाँको रहनेछ। शुभ रङ तपाईको रातो, शुभ देवता भगवान श्रीराम। धनु राशि।
समय ग्रह स्थिति तपाईको लागि भने बिहानको समय त्यति भर नपर्नु होला, तर दिउँसोको समयले तपाईलाई साथ दिनेछ। कुनै पनि महत्वपूर्ण काम गर्नु छ भने आज दिउँसोमा गर्नुस्, बिहान भने तपाईको समय यसै खेर जाने त्यति राम्रो छैन र सावधानी भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ तपाईको आज रहेको छ पहेँलो। शुभ देवता भगवती कात्यायनी। मकर राशि। समय आजको दिन यहाँको लागि भने कार्यक्षेत्रमा आज बिहानको समय तपाईको लागि राम्रो, तर दिउँसोको समय तपाईको लागि त्यति राम्रो होइन। कुनै कुनै काममा अलिकति दौडधुप मेहनत परिश्रम धेरै गर्नु पर्ला भने यस्तो दिन छैन। सावधानीपूर्वक गरेका काम मात्रै तपाईको सफल हुनेछन्। शुभ रङ तपाईको आज खैरो। शुभ देवता भगवान श्रीकृष्ण। कुम्भ राशि। समय तपाईको लागि भने आजको दिनले भने जस्तो साथ दिएको छ। तपाईका आजका कामहरू सजिलै पार लाग्लान्। हरेक काममा राम्रो तरक्की उन्नति होला। घर परिवारमा खुसियाली छाउला। रोकिएका काम पूरा हुने शुभ दिन रहेको छ। शुभ रङ तपाईको आजको दिन खैरो। शुभ देवता भगवती कात्यायनी। मीन राशि। आजको ग्रह स्थिति तपाईको लागि भने बिहानको समय सामान्य हो, दिउँसोको समय अति उत्तम रहेको छ। दिउँसोको समयमा केही न केही राम्रो उन्नति प्रगति सफलता हात पर्नेछ। बल बुद्धि विद्या पराक्रम बढेर आउने मंगलमय शुभ दिन आज दिउँसो यहाँको रहनेछ। शुभ रङ आज तपाईको रहेको छ हल्का पहेँलो। शुभ देवता भगवती नवदुर्गा। हवस् त प्रिय दर्शकवृन्द, आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस् भन्दै आजको दिनमा यहाँलाई विशेष महत्वपूर्ण विषयवस्तुतिर जोड्न गइरहेको छु। अब यहाँको घर परिवारमा आफन्त बीचमा कोही विवाह योग्य हुनुभएको छ र कुनै योग्य कन्या हुनुहुन्छ र विवाहको लागि कुरा आउने, रोकिने, भने यस्तो नहुने, यताबाट नमिल्ने, कहिले उताबाट रोकिने, यस्तै यस्तै समस्या धेरै परिरहेको छ भने तपाईलाई धेरै यस्तो समस्याले तपाईलाई मन चिन्तित बनाइरहेको छ भने विशेष गरेर विवाह योग्य युवतीले विशेष के गर्ने त भन्दाखेरि विवाह गर्ने योग्य युवती अथवा केटाले सुत्ने पलङको तल कहिल्यै पनि कबाडी सामान राख्नु हुँदैन र टुटे फुटेका भाँडाहरू, टुटे फुटेका गिलासहरू, सिसाका कुनै पात्रहरू, केही पनि बिग्रेका प्रयोग नहुने अशुभ चिजहरू कहिल्यै पनि फलामका सामान पनि सुत्ने पलङको तल नराख्नुहोला। यदि विवाहयोग्य केटाकेटीको लागि राम्रो विवाहको लागि शुभ समयको लागि भने तपाईले पलङको तल राम्रा चिजहरू राखिदिनुस्। त्यसले गर्दाखेरि राम्रो तरक्की हुन्छ। शुभ चिजहरू राख्न सक्नुहुनेछ। शुभ चिज भनेको मयुरको प्वाख राखिदिनुस् र तल पलङको तल कुनै राम्रा तीर्थको जलहरू राखिदिनुस्। पलङको तल तपाईले राम्रा चिजहरू कुनै गोमती चक्रहरू यस्ता सिरानीतिर राख्नुभयो भने राम्रो सुयोग्य ठाउँमा विवाह हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। हस्त प्रिय दर्शकवृन्द, आजको विशेष जानकारी यति नै। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। सलाईको काँटी बलिरहेको सलाईको काँटीलाई कहिले पनि खुट्टाले कुल्चेर निभाउनु हुँदैन। हवस् त आजको दिन तपाईको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। वैवाहिक जीवनको आज वर्षगाँठ मनाउनु भएको छ भने दाम्पत्य जीवन सफल होस्। आज कुनै शुभ कार्यमा जुट्दै हुनुहुन्छ भने भगवान परमात्माको दिव्य कृपा र सफलता तपाईलाई प्राप्ति होस् भन्दै हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्ने उपाय अपनाउँदै सुरक्षित रहनुहोला भन्दै म बिदा हुन्छु। आज भगवती लक्ष्मी माताको दिव्य वन्दनाका साथ म बिदा हुन्छु। यहाँको दिन शुभ होस्। ओम महालक्ष्मै च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्।